हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो तान्जानिया र केन्याको बोर्डरमा छु, जुन बोर्डरलाई चाहिँ यो नामाङ्गा बोर्डर भनिन्छ भने नेपालीहरूको लागि चाहिँ यो दुईटा देश घुम्नको लागि एकदमै सहज छ। यदि तपाईँहरू चाहिँ तान्जानिया आउँदै हुनुहुन्छ भने यही बोर्डरमै अन अराइभल भिजा मिल्छ र केन्या आउँदै हुनुहुन्छ भने पनि यो इटिए भिजा मिल्छ, जुन $25 मात्रै पर्दछ र तान्जानियाको अन अराइभल भिजा चाहिँ $50 रहेको छ, जुन एकदमै इजिली पाइन्छ। र तान्जानिया केन्या घुम्न आउन चाहनुहुन्छ भने चाहिँ आएर घुम्न सक्नुहुन्छ। र यस्तो छ ठाउँ यहाँको यो बोर्डर। अगाडि ट्रकहरू थुप्रै देख्न सक्नुहुन्छ भने नेपालको जस्तै पहाडको सिनहरू देख्न सकिन्छ। अहिले ठ्याक्कै 2 बजेको छ भने म चाहिँ अहिले केन्या साइडमा छु। तान्जानियाबाट अघि भर्खरै केन्या छिरेको थिएँ। सो केन्याको भिजा पनि तपाईँहरूले अप्लाई गरेको चाहिँ लगभग त्यही 5-6 घन्टामा नै भिजा आउँछ $25 तिरेपछि। सो दुईवटा कन्ट्री चाहिँ एकदमै रमाइलो छ, घुम्नै पर्ने ठाउँ हो दुईवटा देश चाहिँ। र यहाँबाट चाहिँ नाइरोबी लगभग त्यही 145 किलोमिटर छ भने यहाँबाट तान्जानियाको ठुलो सहर दारसलाम चाहिँ लगभग त्यही 600 किलोमिटर जति होला। सो यो बसहरू सानो खालको माइक्रोहरू चाहिँ नाइरोबी जाँदैछ, जुन यहाँबाट नाइरोबीको चाहिँ भाडा 700 रुपियाँ छ, 700 सिलिङ। केन्या र नेपालको भाडा चाहिँ, केन्या र नेपालको पैसा चाहिँ सेम सेम छ, सिमिलर छ भनौँ न। सो यहाँको 700 हुँदा नेपालको पनि 700 नै हुन आउँछ। तान्जानियाको चाहिँ अलिकति महँगो छ र आउन सक्नुहुन्छ, दुईवटा देश भिजिट गर्न सक्नुहुन्छ।